सागरजी, तपाईँ निकै नै हेभी वेटका उम्मेदवारहरूसँग तपाईँ चाहिँ चुनाव लड्दै हुनुहुन्छ, मुटु कतिको ढुकढुक छ, निर्वाचन पनि अब नजिकै आउँदैछ, के भन्नुहुन्छ यसबारे?
यस्तो छ, अब गुल्मेली जनताहरू चाहिँ सचेत नै हुनुहुन्छ अनि यो कुरामा चाहिँ यसपालि उहाँहरूले अब कङ्ग्रेस पनि एमाले पनि सबै मिलेर हामी चाहिँ परिवर्तनको पक्षमा छौँ भन्नुभएको छ कि गाउँ गाउँमा। हाम्रो चाहिँ त्यस्तो बौद्धिक विचारको लडाइँ हो होइन, हाम्रो बलले भन्दा बुद्धिले जित्छ भन्ने चाहिँ गुल्मी जिल्ला हो। त्यो हिसाबले गर्दै गर्दाखेरि कङ्ग्रेसको पनि एमालेको पनि साथीहरू, बुवाहरू, आमाहरू सबै मिल्नु भएको छ। अब सागरलाई नै जिताउने हो भन्नुभएको छ। त्यही भएर मैले चाहिँ उहाँहरूलाई सम्मान नै गर्छु, प्रदीपजीलाई, चन्द्रजीलाई पनि। तर उहाँहरूले पनि सुरुमै निर्वाचनको मनोनयन बिना पनि हाम्रो विचारको लडाइँ हो भनेर उहाँहरू सँगै नै उभिनु भएको थियो। अहिले पनि मलाई चाहिँ कङ्ग्रेस एमाले सबैले नै बोलाउनु भएको छ, कुराहरू सुन्नु भएको छ, जस उहाँहरूले मलाई समर्थन गर्छु भन्नुभएको छ। त्यही भएर यो राम्रै छ, एकदमै राम्रो छ।
सागरजी, जस्तो कतिपयले सागरजीलाई चाहिँ माया हो तर चाहिँ भोट चाहिँ अनुभवी मान्छेहरूलाई हो भनेर भन्ने खालको पनि त कुरा बाहिरिरहेछ, यसलाई कसरी लिइरहनु भएको छ?
अब के को लागि अनुभवी भन्ने हो नि त, बाटोघाटो, रोजगार, इन्जिनियरिङ क्षेत्रमा पूर्वाधारको हो भने उहाँहरूभन्दा म धेरै अनुभवी छु। अब राजनीति नै गर्ने हो, लोकतन्त्रको लागि लड्ने हो, सडक आन्दोलन गर्ने हो भने चाहिँ त्यसको लागि चाहिँ उहाँहरू मेरा प्रतिस्पर्धीहरू अगाडि हुनुहुन्छ। त्यो त जनताले छान्ने कुरा हो नि त होइन। त्यही भएर जनताले चाहिँ यसपालि विकासको लागि, पूर्वाधारको लागि, खानेपानीको लागि हुन्छ नि, भ्रष्टाचार न्यूनीकरणको लागि र देशमा चाहिँ पुस्तान्तरणको लागि र नयाँ रूपनको लागि चाहिँ भोट गर्नुहुन्छ भन्ने म एकदमै आशावादी छु।
जस्तो देशलाई रूपान्तरण, देशलाई चाहिँ विकासको, देशलाई चाहिँ सुशासनको कुराहरू तपाईँहरूको पार्टीले उठाउँदै गर्दाखेरि एक खालको चाहिँ देशमा भ्रष्टाचारको कुराकानी गर्दाखेरि तपाईँहरूको त एउटा नीति, एउटा नियम, एउटा चाहिँ स्कुलिङ, एउटा ऊ नै छैन भन्ने पनि भनिरहेछ नि त। त्यो हिसाबले यसलाई त ठुलो च्यालेन्जिङ हुन्छ होला तपाईँहरूलाई।
होइन, कसरी हुन्छ त नि, हामीले लगभग सबैले हेर्नुभयो भने हामी जति पनि भर्खर सुरु गर्दैछौँ, कि त काम गर्न दिनु पर्यो होइन, कामै गर्न नदिकन त सुरुमै काम गर्न सकेन त भन्न पाइएन नि त। त्यही भएर सबै जनताहरूले यसपालि हामीले हेर्छौँ, सबै युवाहरू आएको छन्, धेरै राजनीति नजानेका, काम गर्न जानेका मान्छेहरू। हाम्रो प्रस्तावित प्रधानमन्त्रीले पनि भन्नुभएको छ, हामीलाई जहाँ जान्छ हामीलाई काम दिनुहोस् होइन, काम चाहिँ दिनुहोस्, हामीले काम गरेर देखाउँछौँ भन्नुभएको छ नि त। त्यही भएर हामी सबै काम गर्ने मान्छे हो होइन, हामी राजनीति गर्ने भन्दा काम गर्ने मान्छे हो कि। त्यही भएर एकचोटि हामीलाई चाहिँ त्यो टेस्ट नगरिकन चाहिँ भन्न मिल्दैन भन्ने हो। तर अरूहरूले त देखिसक्नु भयो नि, यत्रो 35 वर्ष त स्पष्ट रूपमा काङ्ग्रेस एमाले नै शासन गर्नुभयो, माओवादीले नै शासन गर्नुभयो नि त, देश कहाँ पुग्यो के पुग्यो भन्ने त जनताहरूले छर्लङ्गै छ नि, त्यसलाई त बुझाइराख्नु परेन नि त होइन र।